ओहो ल साथीहरू, यति बेला तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ।
होइन, यसमा त लट्ठा जान्छ।
त्यही त, त्यो स्टिल डेकलाई अडाउने लट्ठा हो क्या यो।
हजुर हजुर, हजुर।
संरचनाको त्यो नक्सा हुन्छ, त्यो नक्सा चाहिँ नि यति बेला देखिन थालेको छ। यति बेला यो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
स्याडलहरू अनि एलबार एसबारहरू यो स्याडलको लागि हामीले यो फिक्स गरिसक्यौँ।
अब दर्शकवृन्द, यसरी चाहिँ यो उत्तरपट्टिको जगमा चाहिँ धमाधम काम भइरहेको छ। यति बेला यसरी चाहिँ नि यसरी त्यो ढुङ्गाहरू पनि छानेर ल्याउनु पर्ने रहेछ यो ढुङ्गा है।
हजुर।
यो ऊर्जा जोस जाँगर चाहिँ ठ्याक्कै भन्नु पऱ्यो भने कहाँदेखि आउँछ?
यस्तो यो श्रमदान अभियानबाट पहिलेदेखि नै होइन हामीले हेरिरहेको छौँ हाम्रो हर्क साम्पाङज्यूको।
दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। अघि मात्रै मैले यो उत्तरपट्टिको जगको जहाँ टप ढलाइ भइसकेपछि चाहिँ त्यहाँ चाहिँ पिलर राख्नको लागि चाहिँ धमाधम तयार पारिराख्नु भएको थियो। अहिले पछिल्लो समय के भइरहेको छ त? त्यो टावर राख्ने काम सुरु भइरहेको थियो भने अहिले कहाँ पुग्यो त त्यो काम? तपाईँहरूलाई फेरि दोस्रो भिडियो लिएर आइपुगेको छु म दिपेश याङफोङ। अहिले हामी यो झोलुङ्गे पुलको उत्तरपट्टिको जगमा यति बेला हामी आइपुग्दै गर्दाखेरि ओहो ल साथीहरू, यति बेला तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। बिहान तपाईँहरूलाई मैले देखाएको थिएँ कि रड बुन्दै गरेको त्यो अवस्था र साथसाथै त्यो रडलाई राख्नको लागि चाहिँ तयारी अवस्थामा रहेको जुन चाहिँ गारा अहिले आउँदै गर्दाखेरि चाहिँ ल तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला ती रडहरूलाई चाहिँ नि राख्ने काम भइसकेको छ भने यति बेला मैले अर्को चिज पनि देखाउँ, जुन चाहिँ यो चिज पनि यहाँ बसिसकेको रहेछ। यो चाहिँ झोलुङ्गे पुलको चाहिँ हाम्रो तल हिँड्ने लट्ठा होइन त?
यसमा यो यहाँ लट्ठा आउँछ, यहाँ यो बाटो हिँड्ने।
यो बाटो होइन त?
हजुर
ओहो, यो चाहिँ हामी जुन खुट्टाले हिँड्छौँ नि स्टिल डेक बस्ने ठाउँ,
हजुर। होइन, यसमा त लट्ठा जान्छ।
त्यही त, त्यो स्टिल डेकलाई अडाउने लट्ठा हो क्या यो, होइन?
हजुर हजुर, हजुर।
ओ, यहाँ दुईवटा लट्ठा बस्छ, एउटा बस्छ कि दुईवटा बस्छ है?
दुईवटा लट्ठा
दुईवटा बस्छ है, दुईवटा लट्ठा बस्छ। त्यसको लागि यो बसिसक्यो, अघि नै बस्या हो यो।
बसिसक्यो सर। यो बिहान 12 बजेभन्दा अगाडि नै बसालिसक्यो, अगाडि नै हो।
खाना खानुभन्दा अगाडि नै चाहिँ नि यो राखिसक्नु भयो है।
हजुर
ओहो, अब भनेपछि यो उठाउने काम हुँदैछ,
हजुर। अब यो ऊ हो, यसको पिलर पिलर।
पिलर है, पिलर उठाउने काम हुँदैछ।
हजुर हजुर।
ओहो ल ल है साथीहरू, यसरी अब भने चाहिँ कामले दिन प्रतिदिन तीव्रता सँगसँगै झोलुङ्गे पुलको संरचनाको त्यो नक्सा हुन्छ, त्यो नक्सा चाहिँ नि यति बेला देखिन थालेको छ। जस्तो यो भनेको चाहिँ पिलर हो, यो दुईपट्टिको पिलर, फेरि अर्को रड यहाँ पनि बस्छ, मतलब अर्को लट्ठा चाहिँ यहाँ बस्छ। त्यसको लागि चाहिँ नि यति बेला यो राखिसकिएको छ यो रड भने यो बिचमा चाहिँ नि यो ढलाइ गरिएको छ अहिले, जुन यो लट्ठालाई राख्नको लागि सजिलो होस् भन्नको लागि चाहिँ नि यति बेला यो यस्तो यो संरचना राखिसकिएको छ भने यो बिचको चाहिँ बाटो हो यो। यहाँदेखि चाहिँ हामी सिधै अब यसरी चाहिँ पारी जान सक्छौँ यहाँबाट भने यति बेला चाहिँ नि यो पिलर उठाउने काम धमाधम भइरहेको छ भनेदेखि यति बेला यो पिलर उठाउनको लागि कटिङ गरिएका ढुङ्गाहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर पनि देखिएको छ। ती ढुङ्गाहरूलाई चाहिँ यसरी कटिङ गर्ने काम चाहिँ धमाधम भइरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। ढुङ्गालाई चाहिँ यसरी चाहिँ नि मेसिनले चाहिँ कटिङ गर्ने काम धमाधम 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 भइरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यसरी 3 स्टेपमा चाहिँ नि यो संरचनालाई यसरी उठाएर ल्याइएको छ। पिलर उठाउने काम धमाधम भइरहेको छ। यसरी देख्न सक्नुहुन्छ। यति बेला यो कटिङ गरेको ढुङ्गा हेर्नलाई पनि राख्नलाई पनि निकै नै सजिलो हुने रहेछ, गजबको हुने रहेछ। यसरी चाहिँ नि ढुङ्गालाई कटिङ गर्ने काम धमाधम भइरहेको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ। ल ओहो, गजबको ढुङ्गा निक्ल्यो ल, हेर्नुहोस् है। ल ल यसरी चाहिँ नि ल पिलर उठ्न थालिसकेको रहेछ है।
हजुर, यो हामीले बिमलको लागि यो स्याडलहरू राखिसक्यौँ होइन, स्याडलहरू अनि एलबार एसबारहरू यो स्याडलको लागि हामीले यो फिक्स गरिसक्यौँ।
हजुर, अब यो माथिको पिलर चाहिँ कति फुटको हुन्छ?
अब यहाँबाट माथि 1 मिटर 20 सेन्टी जान्छ माथि, यो लेभलबाट 1.20 जान्छ। त्यस पछाडि माथि फेरि स्याडल बस्छ, ह्यान्ड स्याडल क्या, हाते लट्ठाहरू बसाल्नुको लागि त्यहाँ ह्यान्ड स्याडल बस्छ।
भनेपछि के छ, आधा सकिन्छ यो?
अब मौसम हेरौँ, मौसमले साथ दियो भने हाम्रो ढुङ्गा काट्ने मेसिन पनि चलिरहेछ होइन। हामीसँग ढुङ्गा कम छ क्या, यसमा चाहिँ धेरै मिहिनेत गर्नुपर्छ कि वाललाई होइन। त्यस कारण हामीलाई ढुङ्गा पर्याप्त छैन, ढुङ्गा काट्दै राख्दै गरिरहेको छौँ होइन। हेरौँ कतिसम्म भ्याउँछ, हामी लागिरहेको छौँ होइन। प्रयास त हाम्रो जारी नै छ। हामी पानी पऱ्यो भने पनि हामी यो तिरपाल लगाएर पनि हामी काम गर्छौँ भन्ने सोचिरहेको छौँ होइन।
ओहो,
हामीसँग पर्याप्त तिरपालहरू छ होइन, तिरपाल छ होइन, तिरपाल लगाएर भए पनि चाँडो नै गर्नुपर्छ भन्ने हो।
तिरपल छ नि त।
तर हिजो पनि मौसमले काम गर्न दिएन, अस्ति पनि दिएन, अब आज पनि त्यस्तै छ मौसमलाई।
ल हुन्छ। ल साथीहरू, यति बेला विशेष गरी चाहिँ मौसमले पनि यति बेला त्यति साथ दिइरहेको अवस्था छैन। त्यसो भएको हुनाले गर्दाखेरि त्रिपल टाँगेर भए पनि यो संरचना चाहिँ हामी आज सक्ने प्लानमा चाहिँ छौँ भन्ने खालको कुरा गरिराख्नु भएको छ होइन। तपाईँहरूले अगाडि यसरी देख्न सक्नुहुनेछ। निकै नै अहिले भने चाहिँ यो संरचनाले चाहिँ भौतिक रूपमा चाहिँ यसरी प्रगति पनि गरिराख्नु भएको छ हाम्रो श्रमदाताहरू। अथक मेहनत पश्चात चाहिँ साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। दर्शकवृन्द, यसरी चाहिँ यो उत्तरपट्टिको जगमा चाहिँ धमाधम काम भइरहेको छ। अब भने चाहिँ दार्चुला पुलको कहीँ न कहीँ कतै न कतै कामको आउटपुट देखिन थालेको छ होइन। केही दिन अगाडि अथवा केही हप्ता अगाडि, केही महिना अगाडि भने चाहिँ, महिना त नभनौँ होइन, केही हप्ता अगाडि हामीले देख्थ्यौँ ढुङ्गाहरू थुपारेको होइन, अथवा जगहरू खन्दै गरेको त्यो दृश्य देख्थ्यौँ भने त्यो पनि आउटपुट त थियो नै। अब भने चाहिँ दार्चुला पुलको संरचनाको त्यो नक्सा भन्छ नि, फोटो, अब चाहिँ देखिन थालेको छ है साथीहरू। प्रगतिको त्यो भौतिक प्रगति विवरण यति बेला भने चाहिँ ठक्क हामीले खिच्दै गर्दाखेरि आहा अब चाहिँ बन्न थालेको छ, अब चाहिँ कामले पूर्णता पाउँछ होला भन्ने जस्तो जुन लाग्न थालिसकेको छ साथीहरू। किनभने नत्र भने अगाडि तपाईँले यहाँ देख्न सक्नुहुनेछ होइन। र अहिले चाहिँ 3 ठाउँमा काम हुँदैछ। पारीपट्टि पल्लो जोगमा पनि एउटा काम हुँदैछ साथीहरू, त्यहाँ पनि काम गर्ने काम धमाधम भइरहेको छ भने यति बेला गिट्टीलाई बोकेर ल्याउने काम पनि तीव्र गतिमा भइरहेको छ। एक पक्षले त्यहाँ गरिराख्नु भएको छ भने अर्को पक्ष चाहिँ बगरमा बालुवालाई चाहिँ नै निकाल्ने काम पनि गरिराख्नु भएको छ साथीहरू है। यति बेला भने चाहिँ म उत्तरपट्टिको जगमा छु। विशेष गरेर अहिले चाहिँ निकै चासो ध्यान केन्द्रित भएको ठाउँ भनेको चाहिँ उत्तरपट्टिको जग नै हो साथीहरू। हजुरको शुभ नाम?
दिवस लिम्बू।
कहाँबाट हजुर?
हजुर, म झापाबाट।
झापाबाट है।
हजुर,
आज कति दिन भइसक्यो हजुर तपाईँले काम गर्नुभएको?
मैले यहाँ गरेको आजसम्म 9 दिन।
थाकेको जस्तो हुँदैन?
थाकिन्छ बेला बेला।
आज 9 दिनसम्म काम गरिराख्दाखेरि कामको आउटपुट कति आयो होला जस्तो लाग्छ?
कति गर्न सक्यौँ होला जस्तो लागिरहेको छ?
आउटपुट त आउटपुट त आइसकेको छ त, हेरौँ न। पहिले तल छैन काम, अहिले यहाँ माथि आइसक्यो, यता पनि भइरहेको छ काम, यता पनि जग खनिसकेको छ होइन। यता बालुवाहरू पनि झिकिसकेको छौँ हामीले, ढुङ्गाहरू आउटपुट दिइरहेको छौँ हामीले।
भनेपछि यो आउटपुटमा सन्तुष्टि हुनुहुन्छ?
हजुर हजुर
पुरै सन्तुष्टि हुनुहुन्छ है? तपाईँहरू यति धेरै काम गरिराख्नु भएको छ नि नबिसाइकन है, यो ऊर्जा जोस जाँगर चाहिँ ठ्याक्कै भन्नु पऱ्यो भने कहाँदेखि आउँछ?
हजुर हजुर हजुर। यस्तो यो श्रमदान अभियानबाट पहिलेदेखि नै होइन हामीले हेरिरहेको छौँ हाम्रो हर्क साम्पाङज्यूको, अनि उहाँले गर्नुभएको कामहरू पनि हामीले देखिरहेको छौँ।
हजुर
ठ्याक्कै त्यही देखेरै हामीलाई पनि जोस जाँगर आएको।
हजुर। पक्कै पनि अब कतिसम्म रहनुहुन्छ?
अब हामी यहाँनिर अब अर्को टोली अहिले छैन, यहाँनिर हामी अहिले थोरै छौँ, मेन पावर थोरै छ। अब हामी अहिले जान मिल्दैन, यहाँनिर हामी गयो भने काम ठप्पै हुन्छ। अर्को टोली आएर हामी एक दिन रेस्ट दिन्छौँ उहाँहरूलाई, अनि एक दिन रेस्ट दिएर चाहिँ हामी जान्छौँ होला।
हजुर हजुर। भनेपछि यहाँ हामी गयौँ भनेदेखि फेरि यहाँ काम बन्दै हुन्छ भन्ने पनि छ होइन त?
हजुर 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 हजुर।
अर्को टोली आइसकेपछि अनि भने चाहिँ नि
उहाँहरूलाई एक दिन रेस्ट दिएर उहाँहरूसँगै एक दुई दिन हामी सँगै काम गर्छौँ अनि हामी जान्छौँ।
खुसी हुनुहुन्छ नि?
हजुर एकदम धेरै खुसी।
तपाईँले सोचेको दार्चुला र यहाँ ठ्याक्कै आउँदाखेरि चाहिँ के रहेछ खास, कति फरक पाउनुभयो?
यस्तो फरक त मैले अब यहाँनिर मैले देखिरहेको थिएँ, युट्युबतिर हेरिरहेको थिएँ, अनि यस्तो यहाँको समस्याहरू मैले युट्युबबाटै हेरेरै पहिले नै माइन्डसेट यस्तो रहेछ भनेरै आएको थिएँ। ठ्याक्कै त्यस्तै रहेछ, बाटोहरू पनि राम्ररी आइपुगेन रहेछ, भर्खर भर्खर आउँदै रहेछ बिजुलीको पोलहरू अब भर्खर भर्खर होइन, अब बाटोहरू राम्ररी बन्दैछ, खुसी लागिरहेको छ।
है, यहाँका स्थानीयहरू चाहिँ कस्तो हुनुहुँदो रहेछ, उहाँहरू कतिको पीडामा हुनुहुँदो रहेछ?
हजुर। पीडा त एकदमै पीडै छ अब, किनकि बाटो अब भनिहालेँ बाटो थिएन रहेछ यहाँनिर होइन।
हजुर
यहाँनिर अब वर्षेनी मान्छे मरिरहेको रहेछ, 36 कि 38 जनाले ज्यान गुमाइसकेको रहेछ। यहाँ पुल बन्दैछ होइन, एकदम धेरै खुसी पनि छु। अनि अब बाटो अब एकदमै बाटो गाडी नआउने बाटो थियो रहेछ, भर्खर गाडी आउने बाटो बन्दैछ होइन। अब भर्खर पीडामा त एकदमै धेरै पीडामै हो नि अब, किनकि यहाँनिर मेडिसिन किन्नलाई फार्मेसी छैन होइन। अब चाहिँ के होला कि भन्ने आशा छ।
हजुर, धेरै धेरै धन्यवाद सर है, thank you so much.
हजुर हजुर।
ल साथीहरू, यसरी चाहिँ नि विभिन्न ठाउँबाट चाहिँ नि उहाँहरू चाहिँ नि यो दार्चुला पुल निर्माण गर्नको लागि आइपुग्नु भएको छ र उहाँहरूलाई यति ढुक्क छ हामीले काम गर्न सक्यौँ भन्ने लागिरहेको छ। जुन आउटपुट आएको छ यो आउटपुट हाम्रै कारणले गर्दाखेरि आज आएको छ होइन, त्यसो भएको हुनाले गर्दाखेरि हामीले काम गर्न सक्यौँ भन्ने लागिरहेको छ। या तपाईँले यति बेला अगाडि देख्न सक्नुहुन्छ ढुङ्गा कटिङ गर्ने काम दमादम भइरहेको छ। ढुङ्गा कटिङमा चाहिँ यति बेला अलिक समय लाग्ने भएको छ साथीहरू, किनभने एउटा मेसिन मात्रै छ। एउटा मेसिन भएको कारणले गर्दाखेरि चाहिँ नि अलि ढुङ्गा कटिङमा चाहिँ उहाँहरूलाई समस्या भइराखेको छ है। तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ यसरी चाहिँ नि काम द्रुत गतिमा तीव्र गतिमा अगाडि बढिरहेको छ साथीहरू। यसरी श्रमदाता आफैले चाहिँ नि मसला बनाउने काम मसला बनाइराख्नु भएको छ। यति बेला आवश्यक ढुङ्गाहरू चाहिँ यसरी यो ढुङ्गाहरू पनि छानेर ल्याउनु पर्ने रहेछ। यो ढुङ्गा सबै ढुङ्गाहरू चाहिँ प्रयोगमा नआउने रहेछ। छानेर यी ढुङ्गाहरूलाई चाहिँ हामीले कटिङ गरेर चाहिँ लगाउनु पर्ने अवस्था छ साथीहरू। तपाईँले अगाडि देख्न सक्नुहुनेछ। ल बट्टाबट यसरी ढुङ्गा ल्याउने काम हुँदैछ। ल ल है साथीहरू, यसरी चाहिँ नि काम धमाधम तीव्र गतिमा अगाडि बढिरहेको छ साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। पल पलको अपडेट तपाईँहरूको माझमा हामीले चाहिँ नि आज दार्चुलाको यो संरचनाको प्रगति विवरण देखाइरहेका छौँ साथीहरू। यति बेला यसरी चाहिँ नि अप टु डेट इन्जिनियर साहब बसिराख्नु भएको छ। उहाँले चाहिँ नि कङ्क्रिट, यहाँ कङ्क्रिट गर्नुपर्छ भन्दै हुनुहुन्छ।
सँगसँगै हाल्नुपर्छ फेरि दुई रद्दमा, नत्र कहाँबाट त्यति सानो कहाँबाट त्यो
यो कङ्क्रिट हालिदिइहाल्नु।
त्यही मसलामा थोरै गिटी मिसाउने अनि हालिदिइहाल्ने।
सँगसँगै हालेपछि मात्रै हो, नत्र माटो
निकै मजबुत बनाउनुपर्छ भनेर चाहिँ यति बेला उहाँहरूले चाहिँ ढुङ्गाहरू खिप्टाहरू झिकिदिँदै हुनुहुन्छ। यहाँ यो बनाइसकेपछि हामीले चाहिँ एकदमै दह्रो बनाउनुपर्छ भन्ने खालको कुरा चाहिँ यति बेला इन्जिनियर साहबको चाहिँ नि चाहना छ, मनसाय छ साथीहरू। ल साथीहरू, यति बेला यस्तो छ है त, यो पोस्ट यस्तो छ। ओहो, के झरो हो, भक्काभक झर्दैछ त, आकाशदेखि बर्सिया होइन। जति सक्दो चाहिँ नि मजबुत बनोस् भन्ने नै छ।
खारो हाल्नु न खारो, टिप्दैन क्या?
ल है साथीहरू, यस्तो छ है। जाडो भयो, जाडो भयो भन्दै हुनुहुन्छ, ज्याकेट लगाउने अवस्था आयो। पानी अलिकति पर्ला पर्ला जस्तो छ साथीहरू। ल है, यस्तो छ है हजुर। यसरी फेरि अर्को मसला बनाउनको लागि चाहिँ नि धमाधम छ है साथीहरू। ल हेर्नुहोस् साथीहरू, ल यस्तो छ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला, सबै जनजनमा पुगोस् साथीहरू है। श्रमदाताहरूले यति बेला निकै मिहिनेत गरिराख्नु भएको छ, निकै नै दुःख गरिराख्नु भएको छ, उहाँहरूको सम्मानको लागि पनि सेयर गरिदिनु होला भन्न चाहन्छु है त। ल सबैको जय होस्, जय धरान।